अनुभव नभएका 40 जना कर्मचारी आवश्यकता। यहाँले ठिक सुन्दै हुनुहुन्छ। आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले अनुभव नभएका 40 जना कर्मचारीहरू खोजेको छ, त्यो पनि नेपालका विभिन्न सहरहरूको लागि। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि खोजेको छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा बुझ्नका निम्ति, थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम लेख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरू आफ्ना प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण तल स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ज्योति विकास ब्याङ्क रहेको छ। ज्योति विकास ब्याङ्क भनेको सरी नेपालको एउटा टप लेभलको ब्याङ्कमा पर्छ र यो ब्याङ्कले नेपालका विभिन्न सहरहरूको लागि अनुभव नभएका 40 जना कर्मचारीहरू खोजेको छ र यो भ्याकेन्सीको बारेमा हामी डिटेलमा छलफल र चर्चा गर्छौँ। यो डिटेल कुराहरू यहाँलाई जानकारी प्रदान गर्नका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गरेर यहाँलाई जानकारी दिनुपर्ने हुन्छ र यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ज्योति विकास ब्याङ्क लिमिटेड रहेको छ र यो नेपालको एउटा टप लेभलको ब्याङ्क पनि हो र यसले नेपालका विभिन्न सहरहरूको लागि कर्मचारी खोजेको छ, जसमा पोजिसन भनेको जुनियर ट्रेनी असिस्टेन्ट जिटिए रहेको छ। नम्बर भ्याकेन्सी 40 जना रहेको छ। यो एकदमै राम्रो पनि हो, धेरै सङ्ख्यामा छ। क्वालिफिकेसन भनेको candidate must have at least bachelor's degree from equivalent in any streams of management. Management कुनै पनि विषयमा चाहिँ नि ब्याचलर्स गरेको हुनुपर्छ र यो एउटा युनिभर्सिटीबाट चाहिँ सेकेन्ड डिभिजन ल्याएको हुनुपर्छ भनेको छ। अप्लाई गर्ने डेटसम्म 28 वर्ष नकटेको हुनुपर्छ र fresher are encouraged to apply, यो अनुभव नभएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेर भनिएको छ। यो जुनियर असिस्टेन्ट जुन यो पोजिसन छ, जुनियर ट्रेनिङ असिस्टेन्ट, यो चाहिँ इन्ट्री लेभलको पोजिसन हो र सक्सेसफुल क्यान्डिडेटले चाहिँ नि नेपालका विभिन्न ब्रान्चहरूमा गएर काम गर्नुपर्ने हुन्छ भनेर यसले भनेको छ र ब्याङ्किङ रिक्वायरमेन्ट अनुसार चाहिँ काम गर्नुपर्छ भनेको छ। र सिलेक्सनको प्रोसेस भनेको रिटन इक्जाम र फाइनल इन्टरभ्यू हुन्छ भनेको छ र यो इलिजिबल क्यान्डिडेटहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यहाँहरूले बुझ्नुभयो होइन, पक्कै पनि बुझ्नुभयो भन्ने मलाई लाग्छ। नेपालका विभिन्न सहरहरूको लागि 40 जना छ, अनुभव नभएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। कुनै पनि विषयमा भनेको म्यानेजमेन्टमा ब्याचलर्स गरेको हुनु पर्यो र उमेरले 28 वर्ष नकटेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। र अप्लाई गर्नका निम्ति भ्याकेन्सीको तलपट्टि मैले नम्बरमा लिङ्क राखेको छु, त्यो लिङ्क खोल्नु होला। लिङ्क खोलिसके पछाडि मैले देखाए जस्तै गरी तपाईँहरूले यो कुरा देख्न पाउनुहुन्छ। त्यसपछि यो अप्लाई फर जबमा टच गर्नु होला होइन। यसले चाहिँ मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर भनेको रहेछ, नभए तपाईँ डाइरेक्ट मेरो जबमा गएर भ्याकेन्सी सर्च गर्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँले मेरो जब.कममा यसरी लिङ्क चाहिँ राखिदिएको छ, त्यहाँ जानु होला। त्यहाँ गइसके पछाडि हामीले अगाडि जे हेऱ्यौँ त्यही कुरो यहाँनिर छ, अरू फरक केही पनि छैन। यहाँहरू तलपट्टि आउनुभयो भने यहाँ फेरि अप्लाई now भनेको बटन देख्नुहुन्छ। यो अप्लाई नाउको बटनमा टच गर्नु होला। तपाईँले मेरो जबमा प्रोफाइल बनाउनु होला पहिला होइन। प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क हाम्रो यो भिडियोको आई आइकनमा पनि छ र डिस्क्रिप्सन बक्समा पनि छ टूमा। त्यो हेरेर प्रोफाइल बनाइसके पछाडि युजर पासवर्ड राखेर लगइन गर्नुहोला। यसरी यहाँले लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ र राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल देखिन्छ। मेरो प्रोफाइल हो, यो अर्गनाइजेसनको डिटेल हो है। अलिकति धेरै जुम भयो। यो चाहिँ अर्गनाइजेसनको डिटेल भयो, यो यतापट्टिको चाहिँ यो चाहिँ मेरो डिटेल भयो। अब हरेक सेक्सनलाई कम्पेरिजन गर्न मिल्छ, के छ कस्तो छ भनेर। मेरो स्किल्स यो छ, कम्पनीले यो स्किल्स खोजेको छ, कुनै स्किल्स मागेको छैन।
त्यसपछि ग्रेजुएट मास्टर्स मागेको छ, यो मिलेको छ। 2 इयर्स 7 मन्थको एक्सपिरियन्स छ, ल्याङ्ग्वेज मागेको छैन। यसरी हरेक सेक्सनलाई भेरिफाई गरिसके पछाडि तलपट्टि आउनुभयो भने सेन्ड एप्लिकेसन भनेर लेखेको बटन देख्नुहुन्छ र के कुराहरू मिलेन भने यो सेन्ड एप्लिकेसनको बटन नआउन पनि सक्छ। त्यस्तो खण्डमा तपाईँले अपडेटमा गएर आफ्नो प्रोफाइल चाहिँ अपडेट गर्नुपर्ने हुन्छ अनि मात्रै अप्लाई गर्न सकिन्छ। यदि सबै कुरा ठिक छ भने यहाँले सेन्ड एप्लिकेसनमा यो बटन टच गर्नुभयो भने एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल्ली यो एप्लिकेसन भन्ने नोटिफिकेसन देखाउँछ भने तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी एउटा मेरो जबमा चाहिँ प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।